हेलो साथीहरू, सबैजनालाई @हर्क भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी धेरै पछाडि चाहिँ एउटा भ्लग बनाउन लागिरहेको छौँ। हाम्रो बुद्धिमान सर पनि हुनुहुन्छ यहाँ।
हजुर।
यहाँ हाम्रो अर्को भाइ हुनुहुन्छ मकवानपुरे भाइ, सन्त विजय बोमजन।
यता हाम्रो सोल्टी सन्त सोल्टी
आज चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भन्दाखेरि चाहिँ कहाँ जान लागिरहेको छ भन् त?
हामी इन्चन
इन्चन टर्मिनल वानमा
इन्चन टर्मिनल के को लागि जानु लागिरहेको छौँ हामी?
हामी अब गायक कलाकारहरू आउँदैछ, तिनीहरू लिनलाई अब।
ल आज चाहिँ हामी चाहिँ इलामेली समाज दक्षिण कोरियाले चाहिँ यो कोरियाको महान पर्व सलनालको अवसरमा चाहिँ भोलि 16 तारिक सोमबारको दिन चाहिँ बेलुका 5 बजीदेखि बिहान 7 बजीसम्म चाहिँ डान्स पार्टी कार्यक्रम आयोजना गरेको छ इलामेली समाज दक्षिण कोरियाले। र त्यो कार्यक्रमको नाम चाहिँ इलामेली म्युजिकल नाइट भन्ने छ। र त्यसमा चाहिँ नेपालबाट हाम्रो र्यापर, चर्चित र्यापर मिस्टर डी अथवा चाहिँ उसको नाम सन्दीप विष्ट उहाँ आउँदै हुनुहुन्छ इन्चन एयरपोर्टमा। र उहाँलाई हामी रिसिभ गर्नको लागि चाहिँ हामी जान लागिरहेको छौँ। र यसै अवसरमा चाहिँ हामीले एउटा सानो भ्लग पनि बनाएर चाहिँ तपाईँहरूमाझ सेयर गर्न लागिरहेको छौँ। सबैजनाले हेरिदिनु होला र यसलाई चाहिँ यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। अब लागौँ नि त।
ल लागौँ।
ल ल ल ल हाम्रो यात्रा सुरु भयो त।
टाइम पनि गइसक्यो।
अब हाम्रो सदाबहार हाम्रो यहाँ सर बुद्धिमान सर सन्त अर्को भाइ पनि आउँदैछ पछाडि, हामी जान्छौँ। र सबैजना आउनु होला है त। इलामेली म्युजिकल नाइट सोमा चाहिँ सहभागी भएर चाहिँ बुरुक बुरुक उफ्रिनुपर्छ है त। सबैजनालाई हार्दिक निमन्त्रणा छ। यो तपाईँहरू कोरियामा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा चाहिँ अब यत्रो काम गरे पछाडिको चाहिँ विभिन्न खालको तनावहरूलाई चाहिँ अब हामीले नाचेर उफ्रेर चाहिँ व्यवस्थापन गर्नुपर्छ। सबैजना आउनु होला है त। एकदम हिरो भाइ आउँदैछ यार, कहाँ हिँडेको भन त?
हामी अहिले इन्चन एयरपोर्ट, इलामेली समाजको कलाकारहरूलाई लिन हिँडिरहेको छौँ।
इन्चन एयरपोर्ट
तपाईँहरू पनि भोलि ठिक 5 बजे
बेलुकाको 5
फौनेमुनको 3 नम्बर गेटमा आएर हामीसँग सम्पर्क लिन सक्नुहुन्छ। पारा गर्नुपर्छ पारा भोलि बेलुका।
ओके ल ठिक छ।
काच्छी काच्छी।
ल
खोला फेरि बगाउँछ नि, थाहा होला नि केटा हो, होइन दाइ?
हो यार।
फेरि त्यहाँ दुईजना फेरि आइरहेको थियो अरे, मात्रै हेरेर मलाई फेरि केटा। होइन दाइ?
हो।
गाह्रो छ नि फेरि केटाहरूलाई।
आऊ भाइ, आऊ। ल हाम्रो लाजरस भाइ पनि आइसकेको छ। ल है त, ब्लगमा स्वागत छ है भाइ।
ए हुन्छ, thank you.
ल मेरो भाइ हो लाजरस भाइ। हामी पाँचजना, कति पाँचजना भयो है?
भाइ सुभाषहरू गयो भनेको न कि?
छैन नि गएको त।
सुभाष कोपाहरू अघि गयो भन्दै थियो नि।
छैन गएको।
बस आयो?
हजुर
बस आयो, बस।
90मा जाउँ ल। 800 कतिमा आउँछ यार त?
हामी कहाँ झर्दै?
हामी यहाँदेखि खमाम डाइरेक्ट जाउँ, खमाममा जानु।
खमाम भन्दा नि उसमा खमदान सहरै भनेर ट्रेनमा जाउँ कि माथिबाट त दिमाग धेरै रोक्छ यता त।
यो 90 बस हो, यसमा चढेर हामी जानेछौँ है त। अब जाउँ, उभिएर आउनु जाउँ न त। लास्टै भिड छ बस यार सल्लाहले गर्दा। सल्लाहले गर्दाखेरि एकदम बस चाहिँ एकदम भिड थियो, तर हामी बसबाट झरिसकेका छौँ। अब यहाँबाट फेरि ट्रेन चढेर जानुपर्छ। गोर्खा कहाँ हिँडेको?
गोर्खे हिँड्यो इन्चन।
हो।
इन्चन हिँड्यो।
अब ट्रेनमा पनि भिड जस्तो छ त होइन? ट्रेन पर्खिने यहाँ त निकै छ जस्तो छ त लाइन। खुट्टा दुखिसक्यो, उभिँदा उभिँदा। ल ट्रेन पनि चढ्यो।
यो ट्रेनदेखि अब फेरि अझै एकचोटि चेन्ज गर्नुपर्छ। यो मेरो माथि ब्याकग्राउन्डमा चाहिँ त्यहाँ देखाएको छ। यहाँ चाहिँ नोयाक छासक भन्छ। नोयाक छासक भनेको चाहिँ आरक्षण सिट हो यो चाहिँ। यहाँ चाहिँ अब गर्भवतीहरू अनि त्यहाँदेखिको अपाङ्गहरू बस्ने ठाउँ हो यो खासमा। म चाहिँ यहाँ खाली भएर एकछिन बसेको, मेरो पनि खुट्टा दुखिरहेछ बल खेल्दाखेरि घाइते भएर, त्यही भएर चाहिँ एकछिन बसेको यहाँ। यस्तो यस्तो छ हाम्रो यहाँ भाइहरू छ। यस्तो छ है ट्रेन, भूमिगत ट्रेन। हामी चाहिँ मिस्टर डी कलाकारलाई चाहिँ लिनको लागि जाँदैछौँ इन्छन। त्यो इन्छनको यात्रामा छौँ है त साथीहरू। ल है त यस्तो छ है कोरियाको विकास हेरौँ। यो चाहिँ भूमिगत ट्रेन हो, मोनोरेल हुनु चाहिँ, तर यो चाहिँ एकदम जमिन मुनि कुदिरहेको छ भूमिगत ट्रेन।
ड्राइभर म है।
ड्राइभर चाहिँ यो भाइ आजको ड्राइभर चाहिँ है, एकछिन खासमा यसमा ड्राइभरै छैन, तर यो भाइ चाहिँ एकछिन ड्राइभर बसेको।
आजलाई म
हाम्रो लाजरस भाइ पनि आइसकेको छ।
म पनि ड्राइभरै हो यहाँ।
ड्राइभर बस ल भाइ, ल दुईजना है।
हुन्छ,
उता त्यता आँखा झिमिक नगर है केटा, मान्छे धेरै छ।
दुईजना ड्राइभर हो।
ल सुरुङ मार्ग सकेर निस्कियो बाहिर है। अब बाहिर यस्तो छ,
이번 역은 검암역입니다.
यो कमाम हो।
खमाम यकमा आइपुग्यो।
यहाँबाट हामी इन्छन जाने बाटो तल देखाउने दाइ, स्टेसनहरू देखाउने यहाँ तल यो।
인천국제공항이나 서울 방면으로 가실
यहाँ मुनि छ अब इन्छन एयरपोर्ट जाने, इन्छन एयरपोर्ट ट्रेन आउँछ यहाँबाट चाहिँ।
Stop is Komam. Komam. The exit doors are on your right. 前方到站是검암。
अहिले चाहिँ हामी यहाँ खमाममा आएर चाहिँ ट्रेन पर्खिरहेका छौँ। हाम्रो टोली भनेको चाहिँ 4जना हो, 5जना हो मसहित। हाम्रो आजको गाइड चाहिँ यहाँ छ है, हो किन गाइड?
यस गुरु
आज गाइड हो किन?
डिजे दोर्जे शेर्पा।
होइन त्यो पनि अनि आज इन्छनसम्म जानेको गाइड हो नि त
डिजे
हो।
हो।
गाइड हो।
अनि हामी यहाँ बुद्धिमान सर, हाम्रो लाजारस भाइ लगायत ट्रेनको पर्खाइमा छौँ। हाम्रो साथीहरू चाहिँ पुगिसकेको छ। यस्तो छ। यहाँदेखि चाहिँ डाइरेक्ट एयरपोर्ट ट्रेन आउँछ र हामी चाहिँ इन्छन एयरपोर्ट पुग्छौँ यहाँबाट अब केही छिनमै। सायद हाम्रो कलाकार पनि आइपुगिसक्नु होला, हामी चाहिँ अलिक ढिलो होला जस्तो छ है आज। ल तपाईँहरू सबैजना भोलि चाहिँ अनिवार्य आउनु होला है त। ट्रेन आइपुगिसक्यो, हामी ट्रेनमा चढ्न लाग्यो है। ल चढ चढ। ए सिटै नपाइने भने म त यहाँ बस्नु पऱ्यो, खुट्टा दुखेको। म त यहाँ बस्छु ल, खुट्टा दुखेको छ। यस्तो छ है। यो चाहिँ इन्छन एयरपोर्ट जाँदाखेरिको पुल, यो पुल तरेर जानुपर्छ एयरपोर्ट जाँदा। बनाइरहेको छु। अहिले चाहिँ हामी इन्छन इन्टरनेसनल एयरपोर्ट टर्मिनल 1मा झरेका छौँ है त। अब हामी यहाँबाट एस्केलेटर चढाइ जान्छौँ माथि। यहाँबाट जाउँ न माथि, माथि त निस्किनु पऱ्यो नि पहिला। डाँडामा निस्क्यौँ अनि खोजौँ। ल है त हामी निस्केर चाहिँ जाँदैछौँ है त। एस्कलेटरमा चाहिँ एक लाइनमा उभिएर जाने, एक लाइनमा चाहिँ हिँडेर जानु पनि मिल्छ। हिँडेर जानेको लाइन यता, यता उभिने लाइन यता छ। यस्तो छ, यतै हो त, यतै रहेछ। यहाँबाट चाहिँ हामी पैसा तिरेर पास निस्किने ठाउँ यहाँ।
ल है त, कार्ड छ र गेट पास पाइयो।
너무 많은 것 같아요.
माथि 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 जाउँ न, माथि पहिला माथि जाउँ न, त्यही त माथि गएर जाउँ न।
माथि पुग्यो।
अँ जाउँ यता यता यता, यहाँदेखि चढौँ। ल यहाँदेखि छ है चढ्ने ठाउँ चाहिँ एकदम विकसित छ।
यिनलाई घर पठाइदिउँ दाइ,
किन?
एयरपोर्टमा चढाएर खालि घर जान्छु भन्छ अनि।
ल यस्तो छ है 360मा रनिङ गर्दाखेरि। ल यहाँ माथि निस्क्यो, एस्केलेटर चढेर अब टर्मिनल 1 मेन एयरपोर्ट यहाँ चाहिँ पुग्नु लाग्यो।
Please do not board.
मिस्टर डिजे आइसक्नु भएको छ है हाम्रो। ल जाउँ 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 जाउँ, फोटोहरू अहिले एकछिनमा खिच्नु जाउँ, ढिलो पहिला रिसिभ गरौँ न। ल टर्मिनल 1 लेखेको देखियो है। ल एदेखि यता रहेछ, यता यता सन्त यता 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 यी यता रहेछ क्या। ल हाम्रो चाहिँ यता छ है, इमा बोलाएको छ साथीहरूले, अगाडि जाने साथीहरूले चाहिँ। छिटो आऊ छिटो, ढिलो भइसक्यो आज हामी अलिक ढिलो आइयो। बबाल बनाएको छ यो कोरियनले रहेछ यो। यहाँ मुनि अब फेरि रोड छ, यहाँ मुनि बाहिर चाहिँ यस्तो छ है, फेरि यस्तो छ बाहिर, गाडीहरू यहाँ छ, रोड माथि माथि नै पुल बनाएर बनाएको छ, विकास चाहिँ गरेको छ कोरियनहरूले। यहाँ छ बस,
यो चाहिँ हाम्रै एयरपोर्ट है,
कसको एयरपोर्ट अरे? इन्चन इन्टरनेसनल टर्मिनल 1। इमा जाउँ, ई भएको मुनि हो, उपर जाउँ, उयो मान्छे यतादेखि उक्लेर आउँदैछ त। यो है हामी यहाँ छ है, हामी इमा हो। ल झरौँ यहाँ, हामी एक स्टेप माथि आइयो। हेर्नु त पत्ता लगाउँदा झर्ने ठाउँ यहाँ हुनु पर्ने त। ए यहाँ रहेछ, यहीँ छ, यहीँ छ, यहाँ रहेछ। ल यस्तो स्केलेटरबाट झर्ने सुविधा छ। हाम्रो कलाकार अघि आइसक्नु भयो होला, ढिलो भयो। हामी चाहिँ इमा बोलाएको छ हामीलाई। यी कता छ हेर त, यी सी, यहाँ सी देखियो होइन, सी यहाँ देखियो। उता छ हाम्रो इमा बोलाएको छ भने चाहिँ यहाँ सीमा आइपुग्यो, गेट नम्बर सीमा। यस्तो छ एयरपोर्टको चलपल। छिटो आऊ, छिटो छिटो, इमा हेर्नु त, इमा इमा यता यता यता, सिधै सिधै, छिटो छिटो।
यी कता पर यी?
हामी घर जाँदा के गर्नुपर्छ त यो त्यो सिकाउनु त मलाई।
त्यो एकछिन एकछिन अहिले म सिकाउँछु, केही गर्नु पर्दैन, सजिलो छ। घर जाने मान्छे जाने आउने जस्तो भिड छ यहाँ। कहाँ चाहिँ छ त अब हाम्रो, एकचोटि फोन गर्नु पऱ्यो। 1:49 भइसक्यो, 1 घन्टा ढिलो आइयो हामी लगभग। डीमा यो ल है त यहाँ ABCD हुन्छ। डीमा आइपुग्यो। त्यतै आउँदैछौँ। होइन भेट भइसक्यो। ल है त यहाँ घर जाने मान्छेहरूको भिडभाड। ल है त बल्ल बल्ल हामी बुझ्यौँ सर, बल्ल बल्ल आइपुग्यो होइन।
हजुर बल्ल बल्ल आइपुग्यो नि हौ,
आम्मामा, धेरै बेर लाग्यो त होइन।
टाइम त धेरै लाग्यो।
हामी चाहिँ यहाँ के को ल्याउन आएको रे सर?
हामी चाहिँ DJ mister D र्यापर ड्याङड्याङ।
mister D र्यापर होइन। भोलि चाहिँ दर नाच्नुपर्छ है।
भोलि त अनि बिहान बनाउने हो नि त डान्स हानेरै।
ल सबैजना चाहिँ आउनु होला है, भन्नु त।
सबैजना चाहिँ आइदिनु होला है। भोलि बेलुका कति बजीदेखि हाम्रो 7 बजीदेखि होइन,
भोलि बेलुका 7 बजीदेखि बिहान 5 बजीसम्म रातभरि उफ्रिने,
बिहान 5 बजीसम्म। कामको थकाइको होइन, थकान मेटाउने, टक्क माइन्ड फ्रेस बनाउने, पसिना निकालेर टक्क लुगै भिज्ने गरी डान्स हान्नुपर्छ है भोलि बेलुका चाहिँ।
थकान मेटाउनु हुने होइन त। ओहो हो हो, ल ओके ओके। आमामामा सेवा र सेवा र, ओहो लुगा आउनु हो सेवा र लु, हाम्रो सुनिल लुगा भेटिनु हो यहाँ। ल ल सबैजना ल अघि आएर यहाँ पर्खिराख्नु भएको छ है हाम्रो टोलीहरू।
को नि अरू
हो ल म खिच्छु। सेवा र सेवा र है, नमस्कार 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 है, जय नेपाल, लाल सलाम। ल सबैजना ल
सेवा
पुरा चुनावको गफ हुँदैछ।
हाम्रो अघि हाम्रो टोलीहरू माटो र कसो जाँदैछ अरे? ए हो ल ठिक छ, होइन जानुपर्छ नि बेला बेला।
माटो साटो केही होइन।
माटो भन्दै गफ हान्दैछ त, माटो तिमी
होइन मैले भन्नु खोजेको
भुवन त माटो होइन नि फेरि होइन।
माटो भन्दैछ त।
ल यहाँ कलाकारलाई पर्खिने हाम्रो टोली
तर नि सर, मैले चाहिँ सुन्नु, मैले चाहिँ हात धोइसकेँ क्या। तपाईँ किन बसिराख्नुहुन्छ? तपाईँ त्यो अनलाइनमा मात्रै त्यो म पार्टी परित्याग भनेर त्यो हुन्छ।
यहाँनिर पुरा खतरा बस चल्दैछ है। यहाँ नेपालको राजनीतिले यहाँसम्म छोएको छ साथीहरूलाई।
तपाईँको मैले स्क्रिनसट गरेर राखेको छु नि। हेलो थापा।
जस्तै वैदेशिक रोजगार खोलिदियो राज्यले, त्यो खालको नीति लियो, मान्छेहरू विदेश जाँदै गयो कमाउ।
नेपाल जलस्रोत विश्वको दोस्रो धनी होइन, 83,000 मेगावाट हाम्रै नेपालमा छ कि छैन भन्नु त?
तपाईँ नि यहाँ सुन्नु, म एउटा गरिब परिवारको छोरा भएर अनि मेरो बाउले किन गरेन भनेर मैले मेरो बाउलाई गाली गर्नु मिलेन नि त।
यहाँ सुन्नु,
हामीले गर्दै जाने हो नि त।
यहाँ सुन्नु, यहाँ सुन्नु,
हाम्रो रिसोर्सेस के थियो हिजोसम्म भन्नु न त।
अब एउटा सुन्नु है, किन भन्दाखेरि भने अब अहिले जति हामीले बाटोघाटो थिएन, बिजुली बत्ती थिएन भन्नु भएन, ओके है सुन्नु, ओके हो।
बन्दै त आयो।
त्यो भनेको त हामीले हाम्रो देश भएको चाहिँ हामी नागरिकहरूले चाहिँ त्यो पाउनुपर्ने सेवा सुविधा, त्यो त नैसर्गिक सेवा सुविधा त्यो सामान्य।
हेलो गाइज, हामी आज मिस्टर डीलाई भेट्न आएको छ।
हामी चाहिँ आज मिस्टर डीलाई भेट्न आएको छौँ है। मिस्टर डीको लागि यो मैले गिफ्ट किनेको छु, मेरो दाइ हो होइन।
मिस्टर डीलाई फ्लावर पनि किनिसकेको छ, किनकि उसको साथीको सँगै ए एकदम ह्यान्डसम छ यार।
कपाल कस्तो छ मेरो हेर।
के अरे साथीको नि दाइ रहेछ, फेरि म नि दाइहरूसँग सँगै आएको। अनि फेरि मेरो साथीले नि फोन गर्यो, अनि हामी चाहिँ साथी चाहिँ यही इन्सान छाङ्नामा बस्छ, हामी चाहिँ एकदम जुटी हो। अनि फेरि उसले नि मिस्टर डी भनेपछि उसले नि चिन्दो रहेछ। त्यहाँ चाहिँ हामी अब यहीँ welcome गर्नलाई यहाँ रेडी भइसकेको छ। अब क्यामेरा पनि मेन मै होला सायद होइन। जे होस् क्रिस्चियन साथी हो नि त, तिम्रो आफ्नै नजिक सँगै बसेको रहेछ नि त, दाजु हो नि त।
मेरो अरू कहाँ, हामी त एउटै घरमा बस्ने हौ।
अँ
मिस्टर डी नै आउने हो नि फेरि, अरू अरू रहेछ भने यसको पैसा दिनु पर्छ नि।
हो मिस्टर डी नै हो। मिस्टर डी होइन भने फेरि केटाहरूलाई फेरि जाने छ नि त होइन, झुटो बोल्नु त बोल्दैन, मिस्टर डी नै हो। अस्ति नै पोस्टमा देख्यो होला नि। ल ओके, यो चाहिँ 9 लाख उनको हार्दाको
यो त लास्ट महँगो महँगो हुन्छ होइन, कति पर्छ? 9 लाख हो।
एकदम।
तर बब्बाल क्यामेरा हुन्छ हेर न,
ए कस्तो छ यार, डेन्जर दिएको छ है।
खतरा आउँदो रहेछ
अब यार तिमी त कालो मान्छे नि गोरो देखिरहेको छ नि त।
म लास्ट टक्क टल्कियो ह्यान्डसम देखिरहेको।
सुनकाले सुनकाले भन नि डेन्जर। म त झन् त्यसै गोरो छ, त्यसै गोरो देखिनु भयो। जस यहाँ चाहिँ गोरो गोरो परिहरू नि छ है गाइजहरू। अब मैले क्यामेरामा देखेँ, यहीँ बस न, आउनु यता आउनु होइन। हामी चाहिँ यहाँ।
ल यो बखत यो मिस्टर डी यहाँ निस्केपछि यता यता खिच्दै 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 आउला यता
ओके ओके ल, म त चिनेन नि त फेरि।
भनिहाल्छु नि।
ओके ल, यो बिचको ह्यान्डसम चाहिँ हाम्रो मेरो साथी हो, यहाँ सबैजना हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम है।
आज चाहिँ हामी यहाँ इलामेली समाज दक्षिण कोरियाले चाहिँ सल्लाहको अवसरमा चाहिँ इलामेली म्युजिकल नाइट सो गर्न लागिरहेको छ र त्यसको लागि चाहिँ त्यो कार्यक्रमको लागि चाहिँ नेपालबाट चर्चित कलाकार र्यापर डिजे मिस्टर डी अथवा सन्दीप विष्ट आउँदै हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले यहाँ पर्खिरहेका छौँ स्वागत गर्नका लागि। र हाम्रो टोली चाहिँ यस्तो छ। सेवा है ल सबैजनालाई। ल हाम्रो अब कलाकारको लागि चाहिँ
के भन्छ इलामको कार्यक्रममा सबैलाई स्वागत छ, आइदिनु होला।
हस् ल यहाँ सबैजना हाम्रो स्वागत गर्नको लागि चाहिँ मिस्टर डीलाई स्वागत गर्नको लागि चाहिँ हाम्रो यहाँ टोलीहरू छ यसरी।
निस्किनु भइसक्यो?
ल है त हाम्रो इलामेली समाजको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू के छ भन्नुहोस्, हाम्रो के को लाइनमा बसेको छौँ आज?
सबै ठिक छ। आज हामी कलाकार रिसिभ गर्न बसिरहेको छौँ।
ल
नेपालबाट आउँदै हुनुहुन्छ हाम्रो निमन्त्रणा गरेको कलाकार सन्दीप विष्ट, मिस्टर डी। भोलि चाहिँ उहाँको बेजोड प्रस्तुति रहनेछ। तपाईँहरू सम्पूर्ण कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई आएर रमाइलो रमझम गरेर डान्स पार्टीको रमाइलो लिएर परदेशमा पनि नेपाली तत्त्वलाई जनाइदिएर त्यस पछाडि सौहार्दपूर्ण वातावरणमा कार्यक्रम सक्सेस बनाइदिनका लागि हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ हामी इलामेली समाजको तर्फबाट।
थप अलिकति म भन्छु। माइक पनि ए माइकवाला हो।
उही
ए सरी। विशेष गरी यो हाम्रो कार्यक्रम चाहिँ विशुद्ध सामाजिक सेवाको लागि हो। यो हाम्रो के कोष हो,
आपतकालीन सहयोग
आपतकालीन सहयोग कोषको लागि कोरियामा हुने हाम्रो विशेष गरी जिल्लावासीहरूको लागि चाहिँ विशेष भएकोले इलामेली सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो कार्यक्रममा आइदिनु होला, सफल बनाउन सहयोग गर्नु होला। धन्यवाद। ल बोल्नुहोस् तपाईँ।
के छ महासचिवज्यू? हाम्रो महासचिवले पनि के कुरा राख्नु?
त्यस्तो धेरै भन्नु छैन, भनिसक्नु भएको छ साथीहरूले। र पनि हामी चाहिँ हाम्रो नेपालबाट आमन्त्रित हाम्रो मिस्टर डीलाई स्वागत गर्नको लागि हामी इन्टरनेसनल एयरपोर्टमा आएर यहाँ हामी उहाँहरूलाई पर्खिरहेका छौँ। भोलि हुने हाम्रो इलामेली म्युजिकल नाइटमा सम्पूर्ण कोरियामा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थित भएर सभ्य र भव्य रूपमा सफल पार्नको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ। हस्त, धन्यवाद।
ल लुगा
उता पनि इलामेली नै हो।
ल के बोलिदिनु त भोलिको बारेमा?
लु नमस्कार सेवारो सम्पूर्णलाई। हामी चाहिँ एकदमै यहाँनिर अहिले एयरपोर्टमा चाहिँ हाम्रो आमन्त्रित कलाकार मिस्टर डीलाई स्वागतको लागि एयरपोर्ट आइसकेका छौँ। कोरियावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि हामी एकचोटि एकदमै धेरै हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। हामीले धेरै सङ्घ संस्था विशिष्टज्यूहरू प्रतिनिधिज्यूहरूलाई सबैलाई पत्रचार गरिसके तापनि कारणवश कति ठाउँहरूमा हाम्रो त्रुटि भएको होला सायद। यही भिडियो र यही सूचनालाई आधार मानेर पनि तपाईँहरू सम्पूर्ण उपस्थित भई हाम्रो कार्यक्रमलाई सफल बनाइदिनको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद। नमस्ते सेवारो।
ल है हाम्रो मेन कलाकार आउनुभयो विक्रम। जाउँ।
ल स्वागत छ है हजुरलाई, स्वागत छ है। ल ल स्वागत छ है सबैजनालाई, स्वागत छ। ल स्वागत छ है, नमस्कार। ल अब त हाम्रो मिस्टर डी आइसक्नु भएको छ। ल है त हाम्रो कलाकार चाहिँ आइसक्नु भएको छ है त। मिस्टर डी हुनुहुन्छ उहाँ चाहिँ।
अब भोलि हुने कार्यक्रमको लागि सबैजना आइदिनु होला। हाम्रो दुई शब्द राखिदिनुहोस्।
ल सम्पूर्ण हाम्रो कोरियामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ भोलि हुने कार्यक्रममा चाहिँ आइदिनु हुन आग्रह गर्न चाहन्छु र एकदमै खुसी लागिरहेछ हाम्रो अर्गनाइजर दाजुभाइहरूको वार्म वेलकमले गर्दाखेरि र सबैजना आइदिनु होला भोलि। र सबै हाम्रो भेन्यूहरू सबै यहीँनिर छ। हाम्रो इलामेली समाजले गर्नुभएको उक्त कार्यक्रम चाहिँ ल भोलि एकदम रमाइलो हुनेवाला छ, आइदिनु होला है त। ल।
सक्नु भएको छ। अब भोलि चाहिँ सम्पूर्ण सबैजना कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोलि फेब्रुअरी 16 तारिक सोमबार बेलुका 5 बजीदेखि चाहिँ बिहान 7 बजीसम्म चाहिँ हाम्रो एकदम डान्स पार्टी हुनेछ र सबैजना चाहिँ आउनु हुनको लागि चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ है त, इलामेली समाज दक्षिण कोरियाको तर्फबाट है त सबैजनालाई। ल है त अब हामीले आज चाहिँ हाम्रो इलामेली समाज दक्षिण कोरियाले आयोजना गरेको इलामेली म्युजिक नाइट सोको प्रमुख आकर्षकको केन्द्रबिन्दु कलाकार मिस्टर डीलाई चाहिँ स्वागत गरेर पनि अब हामीले चाहिँ यहाँबाट उहाँको आजको गन्तव्य स्थान सौलतिर हामीले अब उहाँलाई चाहिँ लान लागिरहेका छौँ। सबैजना चाहिँ आइदिनु होला है त भोलिको कार्यक्रममा। सबैजना चाहिँ आएर चाहिँ डान्स पार्टीमा चाहिँ रमाउनु होला र चाहिँ भेटघाट गर्ने गफ गर्ने गरौँला है भन्दै आजको मेरो सर्ट भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र बाँकी चाहिँ अब अर्को भ्लगमा भेटौँला है त साथी हो। सबैजना आराम कुशल रहनु होला है त। Bye bye.